र त्यो सँगसँगै रासोपा भनेकै रवि, रवि भनेकै रासोपा, र रविलाई यसरी पन्छायो भने त रासोपा त तितरबितर भइहाल्छ नि भनेर यी पुराना दलका नेताहरू जुन महाभ्रममा बसेका रहेछन् भन्ने कुरा आज त्यो पनि झल्किरहेको छ। रवि लामिछानेलाई अहिले कानुनी रूपले अल्झाएर भैरवामा थन्क्याउँदा पनि दर्जनौं रविहरू त आज नेपालको सङ्घीय संसदमै गर्जिरहेका छन् नि। दर्जनौं रविहरू त आज पालिका, जिल्ला, प्रदेश, अब 84मा यो देश हाँक्ने हो र ढङ्ग पुर्याइएन भने 64 सालमा माओवादी पार्टीले त्यत्रो उभार लिएर आएर सत्ता सम्हाल्दा पनि उनीहरू 9 महिनामा नै ओह्रालो बाटो लागे। 48 सालमा काङ्ग्रेस पार्टीलाई पनि नेपाली जनताले बहुमत दिलाइदिएको होइन र, तर 3 वर्षमा नै आफ्नै पार्टीभित्रको रडाकोले गर्दा त्यो खेर गयो। र यो संविधान अन्तर्गत त कसैको पनि बहुमत आउँदैन भन्दा भन्दै पनि एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी, 74को केपी ओलीको सरकार, अब यिनले त 15 वर्ष खाने भए, 20 वर्ष खाने भए भनेको त 3 वर्षमै त्यत्रो शक्तिशाली 2/3 सरकार पनि टुङ्गियो। कसरी टुङ्गियो? अरू म जस्तै नेताहरूको भन्दा मेरो कुर्सीको रङ अलि फरक हुनुपर्छ, अरू मसँग यहाँ लहरै बसेका साथीहरू भन्दा 2 इन्ची भए पनि अगाडि मेरो कुर्सी हुनुपर्छ भनेर त्यति सानो कुराले यत्रो देशकै दुर्लभ अवसर चाहिँ खेर फालिएको इतिहास हामीसँग छ। तर होइन, यहाँ 21 सिटबाट त 100 सिट नगाउने हो, सकिन्छ बहुमतै ल्याउने हो, गठबन्धन सहित त 2/3 नै ल्याउने हो भने हाम्रो छाती पनि फराकिलो हुनु पर्यो, पार्टीको आकार पनि फराकिलो हुनु पर्यो र हाँक्न सक्ने 25 जना त हामीलाई सङ्घीय मन्त्रीहरू चाहिन्छ, 100-150 त हामीलाई अब्बल आजका सुमना र सोभिता तोसीमा जस्ता सांसदहरू हामीलाई चाहिन्छ, 100 जनाभन्दा बढी। र 753 पालिकाहरूमध्ये कम्तीमा पनि 100, 150, 200 चाहिँ मेयर जित्ने खालका को हुन् त? हाम्रा बालेन, हाम्रा गोपी हमाल, हाम्रा हर्कहरू को हुन् त? के हामीले तयार गरेका छौँ? दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्। हामीले सक्दैनौँ भन्यो भने खोज्नु पर्यो, ल्याउनु पर्यो, तयारी गर्नु पर्यो। र मलाई खुसी लाग्छ केही नगरपालिकाका निर्वाचित नगर सभापतिहरूले म कहाँ आएर, उपसभापतिज्यू म हालै रासोपाबाट नगर सभापतिमा निर्वाचित भएँ, तर म अर्को 5 वर्ष कुर्नेवाला छु, म तयार भएको छैन, फलानो चाहिँ एकदम रेडी छ, उसलाई भित्र्याउँ, उसलाई मेयरको रूपमा प्रस्तुत गरौँ, म आफै चाहिँ दावेदार हुँदाहुँदै पनि म 5 वर्ष पछाडि धकिएलेर म अर्को चक्रमा, अर्को चुनावी चक्रमा चाहिँ म मेयर हुन्छु भनेर त्यस्तो भन्ने त्यो त्यागको भावना अनुसार चाँडै बोल्न चाहेँ। कुराहरू यसभन्दा अगाडि राखिसक्नु भएको छ धेरै साथीहरूले। अहिले एउटा जटिल राजनीतिक परिवेशमा हामी छौँ। दुनियामा बिरलै हुने एउटा राजनीतिक प्रयोग अहिले मुलुकमा भइरहेको छ। कुनै पनि देशमा सबभन्दा ठुलो दल र त्यसपछिको दोस्रो ठुलो दल मिलेर सरकार चलाउनको लागि विशिष्ट परिस्थितिहरू चाहिन्छ कि देशमाथि आक्रमण भएको होस्, देशको अस्तित्व नै एकदम सङ्कट पर्दा होस्, वा आर्थिक रूपले टाट पल्टेर सबैजना मिलेर देशको आर्थिक अवस्था तङ्ग्र्याउनको लागि होस्, ठुला ठुला क्रान्तिपछि देशलाई स्थिर बनाएर व्यवस्था परिवर्तन गर्दाखेरि होस्, त्यस्तो बेलामा मात्र हुने खालको प्रयोग अहिले दुई चारजना भ्रष्टहरूको फाइल जोगाउनलाई मात्रै त्यस्तो दुर्लभ प्रयोग भइराखेको छ। र उनीहरूले सुरुमा चाहिँ गफ दिए, हामी संविधानै संशोधन गर्छौँ। संविधान संशोधन गर्न त 2/3 चाहिन्छ। अहिले 275 जना रहेको सांसदहरूको सङ्ख्यामध्ये कम्तीमा पनि 184 जना चाहिन्छ। त्यसैले 87-88 भएको काङ्ग्रेस, 77-78 भएको एमाले अनि अरू दुई चारवटा भारेभुरे पार्टी मिलेर 2/3 लिएर आउँछौँ। र यो संविधान आएको पनि अब 10 वर्ष भयो, यसलाई हामी संशोधन गर्नको लागि यो सरकार बनाउनु पर्या हो भनेर 1 वर्षसम्म सफेद झुट बोले, तर 1 वर्षमा चाहिँ उनीहरू अब नाङ्गिसके। कहाँ संविधान संशोधन बनाउने? न कुनै विचार छ, न कुनै कार्यदल बनाएका छन्, न कुनै आम जनतामा छलफल चलाएका छन्। यो धारा चाहिँ यसरी यसरी हामी संशोधन गर्दैछौँ भन्ने कुनै आएको छैन। अर्को उनीहरूले गफ दिएका थिए 1 वर्ष अगाडि, अर्थतन्त्र तङ्ग्र्याउँछौँ भनेर। त्यसमा तपाईँहरूलाई मैले धेरै व्याख्या गरिराख्नै परेन, त्यस्तो केही पनि भएको छैन।
सुशासन कायम गर्छौँ भनेर अर्को बुँदा राखेका थिए। अब यो पहिला पहिला हिन्दी सिनेमा, आजकल नेपाल टेलिभिजनमा पनि आएको धेरै नै भइसक्यो। धारावाहिक श्रृङ्खलाहरू हरेक दिन काण्डै काण्ड तपाईहरुले सुनिराख्नु भएकै छ। कहिले 78 लाख खायो रे मन्त्रीले, कहिले 32 लाख खायो रे, अनि त्यो घुस खुवाउने चाहिँ पूर्व मन्त्री रे। यस्तो लज्जास्पद अवस्थामा देशलाई पुर्याएका छन्। कुशासन, न कुनै संवैधानिक गतिशीलता, न कहीँ आर्थिक द्रुतता, के पनि छैन। त्यसैले ठुला दलहरू आखिर के का लागि मिलेका रहेछन् भनेको एउटाको फाइल अर्कोले जोगाउने, अर्कोको फाइल अर्कोलाई जोगाउने। र त्यो जुन रहस्यमय ढङ्गले मध्यरातमा सरकार बनेको थियो, त्यति बेला रवि लामिछानेजी हाम्रो पार्टीका सभापति सरकारमा हुनुहुन्थ्यो र त्यति बेलाका परिदृश्यहरू पनि यहाँ बारे यहाँहरू परिचित नै हुनुहुन्छ। कस्ता कस्ता काण्डहरू, भुटानी शरणार्थी जिउँदो नेपालीलाई नक्कली भुटानी बनाएर विदेशमा बेच्ने यो जुन काण्ड चलिरहेको थियो, त्यसबाट जोगाउनको लागि नै धेरै कुराहरू भएको, गिरिबन्धु लगायत अन्य काण्डहरू पनि यो छोप्नको लागि यो भएको भन्ने आम बुझाइ छ। र यो दिन प्रतिदिन अब एक वर्ष नै घर्केर गइसकेपछि चाहिँ यो लगभग स्पष्ट भएको छ, छर्लङ्ग भएको छ। यसले कुनै काम गर्ने छैन र यसले गरेको सबभन्दा ठुलो काम भनेको रवि लामिछानेलाई थुन्ने, त्यति हो। र त्यसको नतिजा, त्यसको परिणाम पनि अब यिनीहरूले भोग्दैछन्। अहिले 28 लाख जना नेपालीहरूले देशमा विदेशमा हस्ताक्षर गरिसक्नु भएको छ। अहिले 28 लाखले नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको भने होइन, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुहोला भने पनि होइन, तर आज हस्ताक्षर गर्नेहरू मात्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नरम भावना, झुकाव राख्ने मात्र पनि होइन। 50 लाख नाग्छ जस्तो मलाई लागेको छ। र यो सङ्ख्या किन महत्त्वपूर्ण छ भने तपाईहरुलाई लाग्दो हो, यता हेरे पनि काङ्ग्रेसीकरण, यता हो भने एमालेकरण, राज्यका सारा अङ्गहरू कब्जा गरेका छन्। प्रहरीदेखि कर्मचारीदेखि पूर्ण रूपले स्वायत्त हुनुपर्ने, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पूर्ण रूपले स्वतन्त्र रूपले काम गर्नुपर्ने न्यायपालिका पनि कतै न कतै दलीय छायामा रहेको छ। त्यसैले राज्यका कुनै पनि अङ्ग अहिले चोखा रहेका छैनन्, सबैमा यो दलीयकरणले गाँजेको छ। र कहिलेकाहीँ आम नेपाली जनतालाई अत्यास लाग्छ, एउटा दलको फेरो नसमाइकन वा एउटा भुरे टाकुरे नेतै किन नहोस् उसको शरण नपरिकन यो देशमा केही गर्न सकिन्न भनेर यो तमाम नेपाली युवाहरूको आशा मार्ने काम जुन भएको छ, त्यसकै विद्रोह पनि हो त्यो हस्ताक्षर अभियान। रवि लामिछानेमाथि अन्याय भएको छ, सिङ्गो राज्य शक्तिलाई दुरुपयोग गरेर यसको अस्त्रीकरण गरेर राजनीतिक प्रतिशोध साधिएको कुरा त आज घाम जतिकै छर्लङ्ग भएको छ। तर यो सँगसँगै राज्यमा भएको यो दलीयकरणले जुन युवाहरूमा केही यही देशमा रहेर केही गरौँ भन्ने भावना, त्यो आशा मार्ने काम भएको छ, त्यसका विरुद्ध अब अन्तिम पटक हामी जाग्नुपर्नेछ। तर जाग्नुपर्ने भन्दैमा कुनै हात हतियार उठाएर एकदम हिंसात्मक अभियान गर्नुपर्ने छैन। त्यो चरणबाट नेपालले पार गरिसकेका छ। अब शान्तिपूर्ण सौम्य तरिकाले गोप्य मतदानबाट नै हामीले यो राज्य सत्तालाई पल्टाउनु पर्नेछ र त्यो भनेको आगामी 84 सालमा हाम्रो उल्लेख्य सङ्ख्या र सामर्थ्य ल्याउन सक्यौँ भने, स्पष्ट बहुमत भयो भने हामीले चाहेका जस्ता कानुनहरू बनाउन सक्ने र दुई तिहाई नै बनाउन सक्यौँ रासोपा एक्लैले वा हामी जस्तै जस्तै दलहरूको नयाँ गठबन्धनले दुई तिहाई पुर्याउन सक्यौँ भने चाहिँ अहिलेको संविधान हामीले संशोधन गर्न सक्छौँ, अहिलेको संविधान हामीले परिमार्जन गर्न सक्छौँ र पर्यो भने अहिलेको संविधान हामीले पुनर्लेखन पनि गर्न सक्छौँ। र हामीले केही विचारहरू 79 को मङ्सिरमै आम निर्वाचनमा होमिनुभन्दा अगाडि राखेका थियौँ। बाचा पत्रमा उल्लेख गरिएका धेरै विषयहरूलाई लिएर आज यहाँ रामेछापमै उम्मेदवार हुनुभएकी आदरणीय दिदी यिनीहरूको मुखमा बुझो लागेको छ। यिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नीति छैन, विचार छैन, दर्शन छैन भन्न सक्दैनन्, किनकि हामीले 2080 सालको मङ्सिरमा मधेस झरेर जलेश्वरमा एउटा ऐतिहासिक प्रस्तावना लेखेका छौँ। त्यसलाई विस्तारित केन्द्रीय समितिले पारित पनि गरेको छ र त्यसमा हाम्रो कुन दर्शनको पार्टी हो, राजनीतिक लाइन के हो, आर्थिक लाइन के हो, हाम्रो समाजको बनोटबारे कस्तो धारणा हो, हाम्रा कूटनीतिक र परराष्ट्र सम्बन्धहरूबारे हामीले के कस्तो धारणा राखेका छौँ, सत्ता सम्हालेको दिन हाम्रा नीतिहरू के हुनेछन् भन्ने बारे स्पष्टसित हामीले प्रस्तावना तयार गर्यौँ। र गत साल 81 साल असोजमा राष्ट्रिय भेला जुन भयो यहाँ प्रज्ञा प्रतिष्ठानमा, हामीले त्यसलाई थप व्याख्या गरेर नीति विचार दर्शनलाई एकदम सुस्पष्ट पारेका छौँ। एउटा बहुलवादी लोकतान्त्रिक खाका हामीले कोरेका छौँ, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, सम्पत्तिको वृद्धि, आर्थिक साधन स्रोतको विस्तार भयो भने अनि हामी वितरणमुखी काममा पनि जान सक्छौँ। तर सर्वप्रथम हामीले यो अर्थतन्त्रको आकार नै ठुलो बनाउनु पर्यो। वितरण गर्नुभन्दा अगाडि यहाँका गरी खान्छु भन्ने उद्यमी व्यवसायीहरूलाई हामीले सहयोग गर्नुपर्छ। अहिलेको अर्थतन्त्र जब 61 खर्बको छ, अलिकति राम्रो गतिले अगाडि बढाउन सकेको भए आज नै 130 खर्बको नेपाली अर्थतन्त्र हुने थियो। र बजेट अस्ति जम्मा 19 खर्ब चान्चुन ल्याइयो जेठ 15 गते। आज हाम्रो अर्थतन्त्रको आकार ठुलो भएको भए यत्रा युवाहरू चाहिँ देशमै केही गरेर हामी चाहिँ उद्यम व्यवसाय गरेर बस्छौँ भनेको भए कम्तीमा पनि 40 खर्ब जतिको बजेट ल्याउन सकिन्थ्यो होला। त्यसैले अर्थतन्त्रको वृद्धि सामाजिक बजार अर्थतन्त्रको हाम्रो आर्थिक नीतिमा टेकेर विस्तार गर्नुपर्नेछ। त्यसैले एस्पिरेसनल सोसाइटी भन्छन्, सफल मान्छेहरूलाई धारे हात लाएर गाली गर्ने होइन, कसरी हुन्छ हामीले चाहिँ उन्नयन गर्ने, आर्थिक प्रगति गर्ने, रोजगारीहरू सिर्जना गर्ने, राज्यलाई कर पनि तिर्ने, राज्यको ढुकुटीको आकार पनि विस्तार गर्ने, ताकि हाम्रो जस्तो देश जुन सयौँ वर्षदेखि संरचनात्मक विभेदमा जकडिएको छ, यहाँ जात भात लिङ्ग क्षेत्रमा चिरा चिरा परेको देशलाई यो सामाजिक रूपान्तरण गर्नको लागि पनि धेरै पुनर्वितरण।